Hello, hi and namaste, welcome back to my channel. भेनाको टाउको धेरै चिलाएको छ। आशा छ यहाँहरू सम्पूर्ण सबैजना आरामै हुनुहुन्छ होला भन्दै आजको भिडियो त बल्ल यहाँनिर एकछिन हस्पिटल एपोइन्टमेन्ट थियो, गइवरी आएर चाहिने बेलै यहाँनिर भोक लाग्यो अनि केएफसी पो लिएर आएको छौँ त। लु हेर्नुहोस् त, कोही खुट्टा धुने है,
प्लेटहरू खोइ त,
केएफसी, म्याकडोनल्ड। ल
प्लेटहरू म ल्याउँछु।
यसरी खानुपर्ने हुन्छ, सबैजना त छौँ न, हुने हुनेले खाइदिने।
बिहाको लागि
कोही नखाने अरे, म त खाइदिएँ।
होइन
जेसुकै छिटो आऊ है, यत्रो ल्याउँदा पनि नमान्ने अरे। हट विङ
अब भोक लाग्दा सबैलाई खुवाउनु भनेर ल्याएको।
अनि काम जाने कि नजाने हो?
होइन हजुर, फ्यामिली बकेट यस्तो दिनेले अस्ति
काम जाने कि नजाने हो?
नजाने नजाने त होला नि, बाबालाई तताउनु पर्ने होला नि त।
नजाने
यो ए 30 सेकेन्ड
खोइ त्यो बाबाको लुकुचेर ल्याइदिनु न भनेको।
15 सेकेन्ड मात्रै त।
बाबालाई चाहिँ लुकुचे,
ए हुन्छ, म लिएर आउँछु।
बाबालाई यो दिने गर्नु पकाइ भोक लागेको बेला। बाबा ए
पानी लाउनै बाँकी छ, अहिले पानी लाउनु बिर्सिन्छु
खोइ त एउटा मात्रै प्लेट ल्याएको।
छ प्लेट कहाँनिर लिएको छ हट विङ्स
होला नि। परको साग त छ्याप्पै खाइहालेछ कि अस्ति नै लाउनु थिएछ तुर्की।
बनाउनु न, मलाई खाइदिएँ। बिरामी भइएर हस्पिटलसम्म जानुपर्ने अवस्था भयो साथीहरू।
बाबा जुस
आऊ न, तिमी त घुम्छ त खोला त अस्ति हो
आउनु को हो त्यो? बाबा
मुखबाङहरू के अरे हुन्छ,
को हो त्यो?
आऊ न लु।
चिन्न मैले त।
चिप्स हेर न एक बारी केएफसीको चिप्स।
आइया
ल प्लेटहरू म
हजुर यो खै
प्लेट के साँच्छु म त अर्को प्लेट
प्लेट होइन यी हातैमा
होइन,
यही ठिक छ, यही खान्छु। धन्यवाद। खै त मा
आउनुहुन्छ। कहाँ छ अरे दिदी?
दिदी त टाउनमा अरे बाहिर अहिले
ए हामीसँग लिएर आउँथ्यौँ नि त, हामी अलि टाउन लिएर आएको।
है, टाउनमा छौँ बहिनी भन्नुभयो।
को को
मैले सोधेँ को को भन्नु, दिदी मात्रै हुनुहुन्छ होला।
ऊ मात्रै छ नि,
अनि
ऊ म भनेको ल
टाउनमा छु भन्नु। कस्तो घाम लाग्यो आमा।
को
दिदी
बेलमी टाउनमा थिएछ नि त।
ए
टाउनमा हुनुहुँदो रहेछ।
खानु हट विङ चाख्नु त कस्तो छ?
टाउनमा
हट विङ देलमीले चाख्नु त।
यो खान्छु, यो मिठो छ जस्तो छ।
हट विङ त्यही त।
हट विङ्स
यो चाहिँ
उता तपाईँ ग्लासमा खानुहुन्छ कि यहीँबाट खानुहुन्छ?
मलाई एउटा उ दिनु दिदी क्रिम
के
नानीको नधोएको कहिले कहिले खुम्चिएको होला फरियाहरू निकालिराखे भोलि धोएर
छ मेरो, धुनु पर्दैन।
ल
खुम्चिएर होला नि त लाएपछि
यहाँ छ यो मालाई, तिमी पनि खाने भए
हुन्छ।
सलक्क पार्नुपर्छ नि त धोएर,
यो चिप्स दिनु न अब डेल्मीलाई। डेल्मी
यो मिठो
उसले त त्यति खाँदैन त्यो चिप्स,
सलक्क पारेर त्यो आफ्नो फेरो त्यति
त्यो उयो सोध्दा त्यति मिठो छैन
पिरो भयो त
मुजा पारिराख्नु पर्थ्यो क्या।
होइन, ठिक छ।
मिठो हुन्छ,
एउटा प्लेट ल्याऊ,
उसले यो खान्छ।
अलि स्पाइसी हुने रहेछ नि यो त।
प्लेट ल्याउनु।
हट विङ्स भनेको त यही होइन।
अब त्यो चाहिँ बरु ठिक। यो चाहिँ यसको भन्दा यो चाहिँ मिठो क्या।
ममलाई दिने हो।
के अरे थ्री के लाउनु, चौबन्दीले नि सुहाउँदैन,
आमा यहीँ बस्नुहुन्छ?
हजुर
आमा बस्नु यहीँ।
चौबन्दीले पनि सुहाउँदैन, यो पो लाउनु कि क्या हो टोकतेलको।
के
चिप्स दिनु आमालाई।
बस्नु भएन तपाईँको?
म त्यहाँ कुर्सीमा बस्नु भनेको।
बस्नु भएन,
मैले चप्पल लिएको हेर न कस्तो छ,
कस्तो दामी त्यो उसँग लाउन
साकेला भने
आमालाई चिप्स दिनु न।
राम्रो देख्नु।
लाउने होला को
होइन होइन, म भइहाल्छ नि, म यहाँ खाएको त छुइनँ।
नै म त सुज लाउने दिदी,
तिमीले नलाउने भनेर नि ल। ब्ल्याक कलरमा पनि रहेछ क्या यस्तै, सुजनमा किनेको क्या सस्तो,
मलाई चाहिँ सुज कम्फोर्टेबल हुन्छ। ए होइन राम्रो छ
ब्ल्याकसँग 15 पाउन्ड 25।
ल यो हड्डीवाला त डेल्मीलाई मनपर्छ।
हड्डी र
बस्नु न
डेल्मी खानु हड्डीवाला
म अहिले लिन्छु नि, पुग्छ होला। आम्मा सानो म त यो खान्छु,
यो फेन्टा को खाने त?
म खान्छु त्यसो भए फेन्टामा। कि आमा खानुहुन्छ?
होइन, म कोक खान्छु, म त फेन्टा खान्न।
आमालाई दिनु, त्यो ऊ हालिदिनु नि मलाई।
मा कोक खान्छु।
मालाको हजुर के लगाइदिने?
यतिकै खान्छु त होस्।
स्ट्र लाउनु न यहाँ छ नि।
यो लाउँथेँ नि, यसले पनि सुहाउँदैन क्या मलाई।
अनि
रातो त सुहाउँछ त, कति राम्रो देखिरहेछ।
त्यो अलिक नसुहाउने खाले छ क्या मलाई यसले।
यो फेरि सादाले सुहाउने है मा हजुरलाई। यो टी सर्ट
तिमी कुरै सुन्दैनौ अनि
योसँग मिल्ने नि लुगा, यताउति हिँड्दा नै हुने नि यो।
सुहाएको कि टी सर्ट,
मिलाउँछ भन्छौ, मिलायो नि त। यी के गर्नु, यो लगाएपछि खाक्लाक खुक्लु घाँटी देख्छु र टी सर्ट मात्रै लाउनु।
टी सर्ट सादाले सुहाउनु। उ त्यो पनि रातो त रातै हो नि, परको चोलो पनि।
क्याप्सीको चिज
खानु उयो चाहिँ
केएफसीको चिप्स त नमिठो।
कोक आमालाई दिनु त्यो
मिठो भयो।
ए छ ए
कोक दिए होइन, हजुर पनि लिनु नि। खै त
बेला हट पनि सानो छ एउटा,
भयो। म त अघि नै खाएको।
हजुर पनि। आज साडी एउटा कि दुइटामा लानुभएको?
तिनवटा पो।
तिनवटा हो।
जाँदैन क्या यसको सबै साडी।
यो तताएको छ बाबा, पहिले खानु।
किन त्यसरी पर्खिरहेको?
त्यो एउटा फिर्काएको चाहिँ के गर्ने हो?
के गर्नु नि,
खानु न।
यो ब्यागभित्रै राख्नु पर्थ्यो, हावाले सेलाउँछ।
त्यो भित्र केचप पनि थियो दिदी, खोइ एउटा फालिदिनु त।
केचप
के नानी हो
ए कति धेरै लाग्यो
त्यो आमालाई दिनु, आमाले बाबालाई, बाबाले मलाई।
सिधै
के घुम्तीनिर रोड भयो।
ल त,
खाने मुखलाई जुवाले छल्दैन भनेको यो हो क्या।
काँचोलाई अनि मुख खान्छ।
सिधै
तिमी खाने यो चिल्ली?
के नाइ, ठिक छ मलाई।
यो अस्तिसम्म 50 पेन्स थियो, अहिले 60p भएछ।
यो ठिक छ।
20 पी थियो सुरुमा।
खान अलि।
20pमा किन्दै गरेको।
लु बल गर अलिक, काम गर्ने मान्छेले, हामी नगर्नेले त्यस्तो बल गर्दैछौँ नि।
कान्छो
के छ त्यहाँ
लागेको छ, कति लागेको छ?
ठिक्कको लागेछ, लागेछ पो, तर खाल्टो खाल्टो गरेर लगाइदिएछ नि,
मेरो कपालमा त
भित्रभित्र त कालो पो छ त।
यस्तो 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 भएको छ, तर देखिँदैन। कुनै ठाउँमा चाहिँ कालै रहेछ, नपुगेको रहेछ त। हाइलाइट गरे जस्तो भएछ, हाइलाइट गरे
दुईवटा पो त, अझ दुईवटा पो, दुईवटा पो त।
तर लागेछ लाग्नु त।
पुग्न पुग्छ तिमीलाई भनेर टाटा फिङ्गर लाग्यो। अब राति भन्न त आफै सेम्पूले नुहाइन, ऊ मात्र लगाएको।
के लगाऊ तिम्रो सेम्पूले नुहायौ? त्यसैमा कन्डिसनरले मात्रै नुहाउनुपर्छ एक दुई दिन, नभए गइहाल्छ।
अँ कान्छाले आफैले पनि भनेको टाटा पिङ्गे होला पछि चाहिँ भन्दा चाहिँ नहुँदै त्यस्तै भयो।
मेरो त कहिलेकाहीँ कहिलेकाहीँ सेम्पू लाउँथेँ, लाउनु बित्तिकै नुहाउँदा पनि नजाने। मसिनो केसमा त त्यसरी भयो।
मसिनो आज मेब्लिनको एउटा लिपस्टिक ल्याउनु पऱ्यो भनेर, मेब्लिनको त सस्तो पनि छ क्या, 7-8 पाउन्डको आउँछ नि त, राम्रो पनि हुन्छ क्या लोरियल मेब्लिनकोहरू।
आफ्नो ठुलो
खोजेको मैले भनेको अस्ति भनेको कुनै नम्बरकै आउनु छोडेछ। कहाँ छ तर थाहा छैन।
के
मेरो सनग्लासहरू कतिवटा 5-6वटा छ, तर कहाँ छ थाहा छैन।
सनग्लास
मेरी आए पछौरीमा
उसमा लाएर जानुपर्छ नि।
मैले फर्स्ट टाइम यस्तो स्ट्र्याप भएको चप्पल लाएँ।
सन्तोष
यस्तो हुन्छ नि।
लड्नुलाई होला नि,
यहाँ सुन त, त्यो थाहा नभएको त नि।
त्यसो नभन्नु माथि।
3 साइजको क्या सुजोनको
लडिन्छ पो अनि।
सुन्यौ
15 पाउन्डको।
सुन्यौ भनेको,
कानै बन्द छ मेरो, कानै बन्द छ। म यहाँ बोल्दैछु अनि बोलाएको बोलाएको गर्नुहुन्छ,
आफूले किनेको भने कहाँ छ भन्ने कुरो थाहा हुन्छ क्या।
भेनाले त्यही भन्नुहुन्छ।
अर्काले किनिदिएको कुरो चाहिँ कहाँ हुन्छ यादै हुँदैन।
त्यहाँ गयो भने मेरो लुगाको डङ्गुर छ नि, आम्मा त्यो कहिले सम्हाल्नु होला, म के गर्नु होला?
घर सानो हो क्या मेरो, यसलाई अलि यतातिर सारिदिउँ कि
राम राम।
त्यो लुगा सम्हालेर त म 1000 पाउन्ड दिन्छु है, मजाले चिटिक्कै मिलाएर राखिदियो भने त
मा 5-500 है, 50-50 गरौँ ल।
म त लान्न पनि गर्दिनँ पनि अब त।
एकदम क्या यो यहाँ यो यहाँ भनेर चिट्ट चिट्ट मिलाउने, मिलाएर राखिदिने मान्छेलाई त म 1000 पाउन्ड।
हो उता गाह्रोदेखि मुनि मुनि क्या बा, ऊ त्यो आँखादेखि उता बार्लो बा त नि सामान राख्नुहुन्छ।
मैले त सोचेको के त्यहाँ पानी नपर्ने हो भने त एउटा त्यो सुर्याक हुन्छ नि,
क्यानोपी राख्यो भने हुन्छ नि, क्यानोपी क्या, क्यानोपी भनेको यस्तो छाना क्या,
ठ्याक्क त्यहाँ ल्याएर
चामलहरू तेलहरू राख्नु त
यस्तो
ए अँ
अट्छ नि।
क्यानोपी हुन्छ क्या छाना, किन्नु पाउँछ रेडिमेडै लिएर टुक्क टुक्क राख्दाखेरि
ठ्याक्कै यो यति ठाउँमा त्यो कर्नरमा राख्न पाए
फेरि उता गौसङ्गतिर जाँदा हो पानी
सुर्याक राखेर नि बोरा लिएर ल है बाई बाई भन्दै लगाउनु चाहिँ के गर्छु।
लान्छ र सोच पनि।
उ गर्दा हुन्छ नि ढोका भएको।
ढोका भएको राख्दा नि हुन्छ नि।
अरे अप्ठ्यारो पो हुन्छ है क्या हिँड्नु।
त्यो खुट्टा त्यो त तलपट्टि बेस अलिकति प्यान्ट जस्तो छ।
हेर न, यत्रो खुट्टा पसिजान्छ, यो तिन साइजको जुत्ता पनि ठुलो हुने मलाई।
आमामा कम्ती हुँदो रहेछ त, खनाको आलु त थुप्रो पो रहेछ एउटा यस्तोमा।
केमा
यो चाहिँ कस्तो सजिलो छ क्या, सस्तो पनि।
पुर्लुक्कै सुत्ने हो।
व्हाइट कलर ब्ल्याकमा पनि छ नि लाउने भए,
ए पानी पो लाउनु।
माम चाहिँ नखानु पर्ने, नखाने
ब्ल्याकमा पनि छ है लाउँछौ भने।
अब यस्तो छेउमा माम को खान्छ त?
ब्ल्याक झन् मलाई
के पकाएको?
यति ठुलो भएको मलाई
दाले दाले
चामल भिजाएको छु।
होइन। यस्तो समरमा तिमीले त्यो ओढेर बस्छौ भने उमा त क्या जाडो महिनामा त यति निक्लिने सिरेक ओढेर, सिरेक ओढेर हिँड्ने।
के त बोक्रा भएको पो रहेछ आलु।
बोक्रा भएकै बेच्छ क्या त्यहाँको आलु धेर जस्तो।
यो कान्छालाई राखिदिन्छु, मन पराउँछ।
कुन
कान्छाको मायाले निलिएन कि अगाडा
निल्नै सक्दिनँ अगाएर। त्यसो नभन्नु अहिले भिडियो उब्रीको पाब्रेको राखिदिँदो रहेछ भन्नु फेरि होइन। त्यो यस्तो देख्यो भने चिप्स छैन सोधिहाल्नुहुन्छ क्या,
युरेले खान्छ नि
अँ खान्छ, के
चिप्स छैन।
चिप्सै, जस्तो बासी भयो भने तताएर खान्छ कि त्यसले।
पनि खान्छ। यो दुई बोका पो छ है अझै।
अझ भात खाइसकेर पो खानुहुन्छ त
आम्मामा यो रुमाल के कसले हो सुकाएको?
बाबा माले।
होइन, यो भेनाको काम, भेनाको होइन यो। म त के चेप्ने रहेछ भनेको त यसरी।
बाबाले त्यसै सुकाउँछ नि।
बाबाको त चारवटा हुन्छ होला त्यसमा।
र त बाबाको त यहाँ चार होइन आठवटासम्म चाहिँ हुन्छ।
के
कोरिगएको चस्मा
मेरो यस्तैमा तर चार पाटे छ, अब त्यही लाएर जाने हो।
म पनि बकेट झुन्डाएर सुकाएको खरिया आज पल्टाइरहने।
कस्तो देख्छ यसले चाहिँ?
ए बुलेट
यस्तो यस्तो सानो सानोले मात्रै सुहाउँछ क्या मलाई चाहिँ,
उहिले हेमा मालिनी,
राम्रो देखाएको।
उहिले हेमा मालिनी भन्थे।
तिमीहरूलाई चाहिँ अलिक ठुलो ठुलै चाहिन्छ।
मलाई ऊ चाहिन्छ रेक्टेङ्गल।
को छ अहिले राम्रो हिरोइन?
सरमा सर यस्तै खालको ब्ल्याकमा पनि छ मेरो।
ल
चलेको
सरमा
ब्ल्याक लगाएर सुहाउने हो कि दिदीलाई।
म ब्ल्याक लाउनु मन लागिरहेको थिएन क्या, कस्तो ब्ल्याक लाउनु मन लाग्यो।
चलेको इन्डिया हिरोइन को अहिले?
इन्डियामा अहिले को निस्किएको छ र?
अँ
अब के खानु नि?
जान्वी छ अनि मौनी छ।
चान्दी जानबी
यो बाबा नखाने होला।
जान्वी भनेको चाहिँ श्रीदेवीको छोरी।
होइन
श्रीदेवी त मरेको होइन?
अनि एउटा रोनी छ, रोनी भनेको चाहिँ
खानुहोस्।
के को मर्छ हौ श्रीदेवी?
रवि मरिसक्यो त अहिले हो।
मरेको उता दुबईमा बादमा
ए
ठुलो पार्टीमा गएको
कस्तो राम्रो छ है त्यसको छोरीहरू
खाने रहेछ बेसरी। अनि बाथरुम गएको चिप्लेर लडेको लडेको भयो, सबै
कि लडेर।
लडेकै मारेको
ब्लडहरूको
भेना हेर्नु यसले कस्तो छ यो?
पनि भन्थे, उसको बुढैले पनि भन्थे।
सुहाएको छ यसले? सुहाएको छ साँच्चै?
अनि ब्लड तर कालो भएको भए चाहिँ अझै अझै दामी देख्ने।
मलाई कालो खोजेको अर्को खालको क्या।
यो पनि राम्रो देखाएको।
होइन यो घरिघरि फेर्नुपर्छ क्या,
एक्सचेन्ज गरेर लाउनु राम्रो देखिन्छ।
एक्सचेन्ज गरेर लाउनु। कतिवटा छ मेरो सनग्लास। त्यो गाडीमा भएको पिङ्क पनि 89 पाउन्डको।
कुन
गाडीमा लाउने सनग्लास छ नि पिङ्क कलरको यस्तो भएको, त्यसलाई चाहिँ मैले हेपेर अरू बेला किन नलगाउने, यो एउटा यहाँको भाँचेको छ क्या, त्यो घटेर 89 पाउन्डको। भेनाले त्यो मन पराएर कहाँ कहाँसम्म खोज्नु जानुभएको, त्यो पिङ्क मन पराउनु भएको क्या, राम्रो खालको पिङ्क छ यस्तो यो भनेर कहाँ कहाँसम्म खोज्नु जानुभएको, भरे त ठ्याक्कै घटेर 89मा पो पाइराखेको।
ढोका यस्तो छेउमा त नमिठो त्यता
हो अँ सुने
अगाडिको फ्रन्ट त थुनेको होला नि ढोका।
म त यताबाट आएँ।
मेलमी निकालेर खानु त, हड्डी भएको छ।
ला के भयो होला क्यामेरा रेकर्ड गरेको गरेको हो क्या भेनाले?
पुग्छ भेना मलाई त हड्डी एकदम।
भेना रेकर्ड गरिराख्नुहुन्छ।
छैन,
हे मेरी बाँसुरी, आजको मेरो सनग्लास फेरि भेनाजीले किनिदिनु भएको सनग्लास पनि राख्यो भने बजारै छ, कतिवटा किन्नुपर्ने हो थाहा छैन, होइन भेना?
के छ यहाँ?
पछि
टु मच
तपाईँ लाउँदै हो कस्तो देख्छ?
ठुलो हुन्छ तिमीलाई।
बा ठुलो हुने थाहा चाहिँ
आलु
नतन्काउनै धेरै।
भाँचिन्छ।
चिया त आलु
भेनाले कस्तो देख्छ हेर त, चिची चिची
मिठो पो आलु।
चिची चिची त खाइसकेँ मैले।
पक्रिँदै यो सुहाउने भनेको त मलाई नै हो नि, तपाईँलाई कहाँ सुहाउँछ?
बाबा
मेरो कलर चाहिँ कस्तो लाग्यो हेर त।
यहाँ त टल्किरह त,
ओइ डार्लिङ, मेरो चाहिँ कपाल
तपाईँको त टक्क सबै पुग्यो नि,
मेरो त पुग्छ पनि, तर यो कलर चाहिँ खासै राम्रो रहेन रहेछ, फर्स्ट टाइम लगाएको मैले पनि हो।
सराबर देखिरह।
भेनाले त्यही पनि फेरि कता कता लगाइदिनु भएर गालाको पाटातिर पो लगाइदिनु भएको छ।
त्यो जस्तो यसो गरेर त यसरी बाँधेर अनि बाँधेर त्यसो गरेर कति राम्रो हुन्छ।
कता कता अरे केसमा नलगाएर कहाँ अनुहारमा दल्नु पर्ने त।
तर बर देखाएको छ यहाँ आफ्नो चाँडा पिँगेर बनाइदिएछ धेरै कपाल भएर।
मेरो कस्तो त्यस्तो ब्लन्ड छैन क्या मेरो नि,
होइन तपाईँले उ लगाएको हो के भन्छ त्यो,
मैले ब्लन्ड भनेर लेखेको यस्तो परेको क्या।
यस्तो नि त तपाईँको अलरेडी कलर थियो नि त, त्यो भएर पनि नदेखेको।
मलाई कस्तो मजाले खन्डा खन्डा एक एक स्टाइलको पो लगाइदिएको रहेछ।
उसको त नपुगेको भन्नुपर्छ त्यो चाहिँ।
यस्तो त नपुगेको नि त नि,
आम्मा
दुइटा पो त राम्रोसँग लाउनु सकेन क्या, अझ कान्छा यस्तै हुन्छ मेरो कपाल।
है,
पार्लरमा गएर लाउँदाखेरि चाहिँ उहाँ दुइटा त अपुग अपुग भइरहेको थियो, त्यो पनि मिलाएर लगाइदिएँ है बहिनी भन्दै थियो।
आम्मा
दुइटा लाउँदा त कान्छोले पनि के मिलाउँछ।
के गर्नु,
आमाम धेरै खाइयो।